दिगो विकास र एलएलडीसी एजेन्डा लिएर प्रधानमन्त्री ओली तुर्कमेनिस्तान जाँदै। साउन 18 देखि 23 गतेसम्मका लागि भ्रमण तय। नेपाल 2083मा अल्प विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति हुने प्रधानमन्त्रीको दावी। बागमती काङ्ग्रेस संसदीय दलको नेतामा 22 मतसहित इन्द्र बानिया निर्वाचित। मुख्यमन्त्री समेत रहेका बहादुर सिंह लामा 14 मतसहित पराजित, 1 मत बदर। नागरिक उन्मुक्ति पार्टी नाउपाले अध्यक्षबाट रञ्जितालाई हटायो। निर्वाचन आयोगमा पनि गरायो जानकारी। विधान विपरीत कार्यवाहक तोकेको आरोप। अनुशासन समितिले गरेको कारबाही राष्ट्रिय भेलाबाट अनुमोदन। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक भैरहवामा सम्पन्न। उपनिर्वाचनबारे स्थानीयवासीसँग छलफल। बैठक अघि नेताहरूले कारागार पुगेर सभापति लामिछानेलाई भेटे। प्रधानमन्त्री केपी शर्मा ओली सहित 16 जना विरुद्ध युवराज सफलद्वारा प्रहरीमा उजुरी। पदमा रहँदा शक्तिको दुरुपयोग गर्दै मानव तस्करी गरेको आरोप। उजुरी दर्ता हुन नसक्ने प्रहरीको भनाई। गत आर्थिक वर्षमा वैदेशिक रोजगारीमा ज्यान गुमाएका 1401 जनाको शव नेपाल ल्याइयो। 233 शव परिवारलाई बुझाइयो। 1517 मृतकको परिवारलाई सरकारद्वारा 1 अर्ब 2 करोड बढी रुपैयाँ राहत। सिराहामा मिटर ब्याजी साहुलाई कारबाहीको मागमा पीडितको प्रदर्शन। सरकारले आफूहरूको पीडा नदेखेको गुनासो। जग्गा पास गरी 5 लाख ऋण लिएको तर 21 लाख दिँदा पनि जग्गा फिर्ता नगरेको आरोप। राष्ट्रिय सभामा प्रधानमन्त्रीको छेउमै बसेर अर्थमन्त्री, खेलकुद मन्त्री र रक्षा मन्त्री मस्त निदाएको दृश्य सामाजिक सञ्जालमा भाइरल। बैठकमा अल्प विकसित मुलुकबाट हुने स्तर उन्नति एलडीसी ग्रेजुएसन भएपछिको अवस्थाबारे छलफल। दुई प्रस्ताव टुङ्ग्याउँदै 23 गतेसम्मका लागि बैठक स्थगित। अस्ट्रेलियामा 16 वर्ष तलका बालबालिकाका लागि फेसबुक, इन्स्टासँगै युट्युबमा समेत प्रतिबन्ध। 10 डिसेम्बर 2025 देखि लागू हुने। लागू नगरेमा 32.5 मिलियन अमेरिकी डलरसम्म जरिवाना लाग्ने। र इन्फाद्वारा एएफसी अन्डर 20 महिला एसियन कप छनौट प्रतियोगितामा सहभागी हुने राष्ट्रिय टोलीको विदाई। भुटान, उत्तर कोरिया र साउदी अरेबिया सहित नेपाल समूह एमा। पहिलो खेल अगस्त 6 तारिकमा आयोजक भुटानसँग खेल्ने।